अहिले जनतालाई सबभन्दा कठिन भइरहेको छ को नेतालाई भोट हाल्ने, कुन पार्टीलाई भोट हाल्ने। हिजोको विगतको ती पुराना पार्टीहरूलाई भोट हालौँ, उनीहरूले गरेका त्यत्रा अकर्मण्यताको ह्रास छ। नयाँ पार्टीलाई हालौँ, नयाँ पार्टीको राजनीतिक शैली नै देखिँदैन हैन, नयाँ उनीहरूको चाहिँ कल्चर संस्कृति नै विकास भइसकेको छैन। अहिले जनतालाई सबभन्दा कठिन भइरहेको छ को नेतालाई भोट हाल्ने, कुन पार्टीलाई भोट हाल्ने। हिजोको विगतको ती पुराना पार्टीहरूलाई भोट हालौँ, उनीहरूले गरेका त्यत्रा अकर्मण्यताको ह्रास छ। नयाँ पार्टीलाई हालौँ, नयाँ पार्टीको राजनीतिक शैली नै देखिँदैन हैन, नयाँ उनीहरूको चाहिँ कल्चर संस्कृति नै विकास भइसकेको छैन।
तर श्रम संस्कृति पार्टी त नयाँ हो,
श्रम संस्कृति पार्टीमा हिजो काङ्ग्रेसका, एमालेका र माओवादीका भोट त्यहाँ जान्छ, असन्तुष्ट भोटहरू त्यहाँ जान्छ र घन्टीमा जान्छ।
असन्तुष्ट भोटहरू,
त्यो दुईटा पार्टीले तान्दैछ असन्तुष्ट भोटहरू।
अब घन्टीको त सम्भावना अलिक कमै छ क्या र यो पूर्वतिर होइन, यसो सरस्वती अहिले त्यो जनलहर जनमासहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। अब भोलि चुनावको दिनमा के हुन्छ त्यो फरक फरक पनि पर्न सक्छ, फरक पनि पर्न सक्छ, जित्न पनि सक्छ।
के भन्न सकिन होइन, यो हामीले नसोचेको पार्टीले चुनाव जित्न सक्छ।
तर जसरी श्रम शक्ति पार्टीमा चाहिँ प्रवेशको लहरहरू देखिरहेको छ क्या, हिजो पनि तपाईँको केपिएस गाडीमा 177 जना नेकपा एमाले छोडेर नेकपा एमालेको वडा अध्यक्षहरू नै प्रवेश गरेको देखियो।
हो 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 हो
अस्ति यता तपाईँको बामराङ बुइपातिर पनि विजय खड्कातिर पनि त्यस्तो धेरै आएको देखियो होइन।
हो हो
त्यो कारणले पनि श्रम शक्ति पार्टीको पनि धेरै राम्रो मत आउँछ भन्छ नि त्यहाँनिर।
होइन, श्रम संस्कृति पार्टीको पक्षमा एउटा जनलहर बढ्दै गएको देखिएको छ। अब अझै पनि भन्न सकिन्न, अब यो एक हप्ता अझै पनि कुन पार्टीले बढी आफ्नो पक्षमा लहर तान्न सक्छ, अब त्यो चाहिँ निर्णायक हुन सक्छ। अब अहिलेसम्म जे भयो अबको चाहिँ निर्णायक मतहरू हुन सक्छ। त्यसले गर्दाखेरि अब यही पार्टीले नै जित्छ भन्न सकिन्न, किन श्रम संस्कृति पार्टीको पक्षमा देखेको जुन जनलहर हो, तर उसको साङ्गठनिक भोटहरू छैन, खालि असन्तुष्ट भोटहरू मात्रै हो। अब असन्तुष्ट भोटहरू चाहिँ कति उसले तान्न सक्छ भन्ने कुरा मात्रै हो, त्यो समय लाग्छ होइन। तर हर्क साम्पाङज्यूलाई चाहिँ आग्रह यति हो कि उहाँको सबै कुरा ठिक छ, तर खालि अरूलाई दोष लाउने, आरोप लाउने, अरूको आलोचना मात्रै गर्ने भन्दा पनि आफ्नो एजेन्डा, आफ्नो निर्वाचित भइसकेपछि म 1 2 3 4 5 6 यो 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 गर्छु भनेर छोटो भाषण गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। अब उहाँलाई त्यसो भन्दाखेरि अब उहाँले मान्नुहुन्न होइन, अब घरि के भन्नुहुन्छ, यो फल्ना यस्तो त्यस्तो भन्नुहुन्छ, फल्ना अरूले के गर्यो त्यो जनतालाई नै थाहा छ नि त होइन। त्यो जनतालाई, जनता पनि त अहिले त सामाजिक सञ्जाल हेरेरै बसिरहेको छ नि त, कसले राम्रो गरिरहेछ कसले नराम्रो गरिरहेछ भन्ने कुरो त सबै जनतालाई थाहा छ।
हो हो हो।
त्यो थाहा भएकै कुरा हर्क साम्पाङजीको मुखबाट सुनिरहनु जरुरी छैन क्या होइन। त्यो उहाँले त्यसरी गाली नगर्दा पनि हुन्छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ संगीतकार प्राज्ञ शान्तिराम राई। शान्ति सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
भर्खरै कार्यक्रम सक्नुभयो, कस्तो रह्यो त समीक्षा कार्यक्रमको?
हजुर, समग्रमा कार्यक्रम सोचेको भन्दा धेरै राम्रो भयो। मलाई माया गर्ने शुभेच्छुकहरू, शुभचिन्तकहरू, सहयोगीहरू धेरै हुनुहुँदो रहेछ, प्रमाणित पनि भयो। म सबैका प्रति आभार व्यक्त गर्न चाहन्छु। कसैले पैसा दिनुभयो, कसैले आश्वासन दिनुभयो, कसैले उपस्थित सहभागी भइदिनु भयो, कसैले स्पोन्सर खोजिदिनु भयो, लगायत विभिन्न तौरबाट सबैले देश विदेशमा रहनुहुने सबैले मलाई सहयोग गर्नुभयो। र यसपालिको कार्यक्रम मैले जीवनमा एउटा सपना सोचेको साँचेको थिएँ कि एकल साँझ एउटा गर्न पाए हुन्थ्यो भन्ने, त्यो चाहिँ भने जस्तो मैले गर्न पाएँ। लगभग आर्केस्ट्रा, म्युजिक आर्केस्ट्रा ब्यान्ड 26-27 जनाको ठुलो आर्केस्ट्रा ब्यान्ड र मेरो लगभग पुराना र केही नयाँ विभिन्न कालखण्डका 21वटा गीतहरू मैले प्रस्तुत गर्न पाएँ। त्यसमा 8वटा गीत चाहिँ म आफैले गाएँ स्मिता प्रधान गायिकासँग, र अरू गीतहरू चाहिँ हाम्रा पपुलर सिङ्गरहरूले गाइदिनु भयो, उहाँ आफैले नै गाइदिनु भयो। जस्तो शम्भु राई, प्रसिद्ध सङ्गीतकार गायक शम्भु राई दाइ आइदिनु भयो, उदय सोताङ, मनिला सोताङज्यू आइदिनु भयो, त्यस्तै सत्यकला राईज्यू, रोशन राईज्यू, अब रूपकुमार राईज्यू, कनकास राईज्यू लगायत अशोक मुकारुङज्यू, जुनु प्रसाई, बेनुका राई लगायतले चाहिँ नि मेरो गीतहरू गाइदिनु भयो। ती चाहिँ विभिन्न कालखण्डमा मैले सिर्जना गरेको थिएँ र त्यो मलाई असाध्यै मनपर्ने गीतहरू थियो, सङ्गीतहरू थिए। त्यसो त धेरै सङ्गीतहरू छुटे, पपुलर सङ्गीतहरू धेरै प्रस्तुत गर्नुपर्नेहरू छुटे, ती अर्को श्रृङ्खलामा फेरि प्रस्तुत गर्ने मैले तयारी पनि गर्दैछु आगामी अर्को मेरो एकल साँझमा।
अर्को कार्यक्रमको लागि पनि।
त्यो सम्भवतः त्यो अर्को एकल साँझ चाहिँ मेरो धरानमा हुन्छ होला, र त्यसपछि सिक्किममा हुन्छ एउटा कार्यक्रम, त्यसपछि बेलायतमा हुन्छ होला।
ए
यति तीन ठाउँमा चाहिँ एकल साङ्गीतिक कार्यक्रम गर्ने योजना बनाएको छु र समग्रमा कार्यक्रम सफल रह्यो र सबैको मलाई सहयोग रह्यो।
ओके, पक्कै पक्कै पनि आगामी कार्यक्रमको पनि सफलताको शुभकामना यहाँलाई।
Thank you.
अब यति बेला नेपालमा निर्वाचन लागेको छ, चुनाव लागेको छ, सबैले घर दैलो गरिरहेका छन् होइन? तपाईँ एक
हजुर
कलाकार भए तापनि राजनीतिमा राम्रो दखल राख्ने व्यक्ति हुनुहुन्छ होइन?
हजुर हजुर।
चासो चिन्ता गर्नुहुन्छ राजनीतिमा होइन? यो साल मात्रै होइन, अगाडि पनि चासो चिन्ता गर्दै आउनुभएको थियो। अहिलेको निर्वाचनलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ यहाँले, कसरी तपाईँको नजरले चाहिँ कसरी देखिरहेको छ?
Thank you Indraji. अब खास भन्यो भने म राजनीतिमा अलिअलि दखल राख्छु। म राजनीतिक प्राणी चाहिँ होइन, म मेरो पेसा सङ्गीत कर्म हो। तर राजनीतिमा पनि म लामो समय पार्टीहरूसँग आबद्ध रहेर काम गरेँ र पछिबाट म स्वतन्त्र भएर अहिले एउटा स्वतन्त्र नागरिकको हैसियतले म राजनीतिक विश्लेषण गर्न सक्ने अवस्थामा आइपुगेको छु।
हजुर।
र कुनै पार्टीले कुनै नेताले राम्रो गर्यो भने म प्रशंसा गर्ने र कसैले नराम्रो गर्यो भनेदेखि आलोचना गर्ने पोजिसनमा छु म अहिले। किनभने मेरो आग्रह यो पनि थियो कि सकेसम्म नेपालीहरू चाहिँ, सचेत नेपालीहरू चाहिँ कुनै पार्टीमा नलाग्नु अथवा कुनै पार्टीको झोले नहुनु भन्ने मेरो आग्रह थियो विगतको दिनमा पनि। र आज पनि म के भन्छु भनेदेखि हामी एउटा पार्टीको अन्डरमा बसिसकेपछि हाम्रो पार्टीले गर्ने हरेक अकर्मण्यताको हामीले चाहिँ ढाकछोप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ ठुलो अपराध हो, त्यो पाप गर्नु हुँदैन।
हो हो।
त्यो चाहिँ समग्रमा नेपाली सोझा सिधा इनोसेन्ट जनताहरू प्रति गरिएको त्यो चाहिँ घात हुन्छ।
भनेपछि यस्ता प्रवृत्तिहरू आजसम्म भएका, पुराना भनिएका, नयाँ भनिएका पार्टी कसै पनि मुक्त हुन सकेन है। ढाँट्नै पर्ने, छल्नै पर्ने, झुट बोल्नै पर्ने।
हो हो। विडम्बना के छ भनेदेखि नेपालको राजनीतिमा चाहिँ हामीले एकदम फेयर पोलिटिक्स गर्न सकिरहेका छैनौँ। हामी कतै न कतैबाट कोही न कोहीबाट प्रभावित छौँ अथवा कसै न कसैको इन्ट्रेस्टमा हामी काम गरिरहेका हुन्छौँ। सिङ्गो नेपाली जनता र देश नेपालको लागि मनबाट मुटुबाट काम गर्छु भन्ने नेताहरू एकदमै विरलै मात्रामा देखिएको छ। त हामी जनताहरू सधैँ झुकिरहेका छौँ कि यसपालि हामी यो गर्छौँ, यसपालिको चुनावमा हामीलाई जिताउनुहोस्, हामी त्यो गर्छौँ, हामी कल कारखाना खोल्छौँ, हामी 5 लाखलाई रोजगारी दिन्छौँ, हामी यतिवटा उद्योग धन्दा खोल्छौँ भनेर भन्नुहुन्छ सधैँ। कहिले रेल ल्याइदिन्छौँ, कहिले यहाँनिर ग्यास जोडिदिन्छौँ, अनेक अनेक चाहिँ आश्वासन दिनुहुन्छ नेपाली जनतालाई र चुनाव जितेर जानुहुन्छ। त्यसपछि नेपाली जनता र उहाँहरूको बिचको कनेक्सन नै टुट्छ। नेपाली जनताको आवश्यकता, नेपाली जनताको इच्छा आकाङ्क्षा एकातिर छ, हिजो आश्वासन दिएको अर्कोतिर छ, अनि त्यसपछि जनता र नेताहरूबीच कनेक्सन टुटेको अवस्था छ। त्यही कारणले गर्दाखेरि जनताहरूमा एक किसिमको विद्रोह, आक्रोश पैदा भइरहेको छ। त्यो सम्भवतः त्यो आक्रोश र विद्रोहको रूप नै थियो भदौ 23 र 24। त्यो त एउटा न्यु मात्रै थियो। मैले पहिले पनि भन्दै आएको थिएँ कि जनताहरू विस्फोटनको अवस्थामा छन् है, एकदमै भित्र चाहिँ नि ठुलो चाहिँ नि ज्वालामुखी तयारी भइसकेको छ। त्यो विस्फोटन हुनको लागि एउटा न्यु चाहिएको छ भनेर मैले पहिले पनि भन्ने गर्थेँ। र 23 र 24 गतेको त्यो भदौ 23 गते र 24 गतेको सम्भवतः हामी बिर्सन सक्दैनौँ। हिजो हामी के भन्दै थियौँ भने श्रीलङ्का, ओहो देश श्रीलङ्का जस्तो हुनेवाला छ भन्थ्यौँ, तर कोही पत्याउनेवाला थिएन। ए कहाँ हुन्छ नेपालीहरू, त्यस्तो कहाँ हुन्छ, को छ त्यस्तो चाहिँ बहादुर। पछि बङ्गलादेशमा फेरि घटना घट्यो। देश मुलुक बङ्गलादेश हुन लागेको छ, बङ्गलादेशको दिशातर्फ उन्मुख छ, बङ्गलादेश हुन सक्छ, कसैले पत्याएन। कहाँ हुन्छ बङ्गलादेश, यहाँ को छ त्यस्तो चाहिँ नि हिम्मतवाला तागतिलो भन्दा भन्दै भदौ 23 गते बङ्गलादेशभन्दा ठुलो चर्को भइदियो होइन। झन्डै झन्डै देशको अवस्था नै कहाँ पुग्यो भन्ने कुरा त अब हामी सबैलाई जगजाहेरै छ। देशका कार्यकारी प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर भाग्नुपर्ने, ज्यान जोगाउनु पर्ने अवस्थामा र देश नै एक किसिमले शून्य भ्याकुम रहेको अवस्थामा पनि त हामीले हेऱ्यौँ नि त है। त्यसले गर्दा यो कसको कारणले भयो होला त फेरि? अब यसको हिसाब किताब त जनताले यो चुनावमा चाहिँ गर्नुपर्छ नि त खास गरेर होइन। यो चुनाव छ, यो चुनावको बेला चाहिँ हामीले हिजो कसरी भोगेर आयौँ र फेरि हामी कसरी अगाडि भोग्दैछौँ, फेरि कस्तो चाहिँ आइलाग्दैछ हामीमाथिको कहालीहरू, त्यो पनि त हामीले अहिले समीक्षा गर्नु पर्यो नि त। जनताको एउटै आग्रह के थियो भने पुराना दल पुराना नेताहरूले देशलाई कङ्गालीकरणको दिशामा लगे, अर्थात् मुलुकले निकास पाउनु पर्ने झन् मुलुक असाध्यै चाहिँ नै बिग्रेर गयो भन्ने हो नि त, यथार्थ त्यो थियो। र नयाँ पार्टी, नयाँ दल, नयाँ विचार, नयाँ सिद्धान्त स्थापित गरेर अब देश चलाउनु पर्छ भन्ने जनताको माग थियो। तर पछि के भइदियो हेर्दा हेर्दै भन्दाखेरि नयाँ दल जसलाई जनताले विश्वास गरेका थिए, भरोसा गरेका थिए, वाह वाह गरेका थिए, ती नयाँ दल नयाँ नेता जसको उदाउँदै गरेका ती नेताहरूप्रति जनताले भरोसा गरेका थिए र जनताहरूको चाहना थियो ती सबै नयाँ दल र नयाँ नेताहरू एक ठाउँमा बस्नुपर्छ र यी पुरानाहरूले गरेको अकर्मण्यताको लागि सजाय दिनुपर्छ। कम्तीमा तपाईँहरूले बहुमत ल्याउनुहुन्छ, बहुमत हामी दिन्छौँ जनताले भनिरहेका थिए, हामी बहुमत दिन्छौँ, तर नयाँ शक्ति एक ठाउँमा आउनु पर्यो, नयाँ शक्ति
जस्तै यहाँले नयाँ शक्ति भनिरहँदाखेरि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल पार्टीलाई भन्नु खोज्नुभएको
हो। पक्कै पनि हिजो जनताको हाम्रो सबैको आवाजै यही थियो, राम्रो काम गर्ने मेयर पूर्वमा काम गर्ने हर्क साम्पाङलाई जनताले नोटिस गरेका थिए, संसारभरिका जनताले नोटिस गरेका छन्।
हो,
सुदूरपश्चिममा गोपी हमालको पनि नाम छ, गोपी हमाल उसले पनि राम्रो काम गरेको चाहिँ हामीले सुनिरहेका थियौँ। र काठमाडौँमा मेयर बालेन शाह उनले पनि राम्रो काम गरेको नोटिस भइरहेको थियो। र त्यस्तै कुलमान घिसिङ जसले चाहिँ उज्यालो नेपाल, नेपाललाई नै उज्यालो बनाएको काम गरेको हो नि त, त्यो देखिएको थियो। र रवि लामिछाने जसले केही गर्छु भनेर विगतको दिनमा पनि जनताहरू उर्लेकै हो। र एउटा मोर्चामा आएर यो नयाँ शक्तिहरू एउटा मोर्चामा आएर राजनीति गरिदिएको भए सम्भवतः उहाँहरूलाई नेपाली जनताले भयानक 2/3 नै बहुमत दिनेवाला थियो।
एउटा शक्ति बन्थ्यो भन्ने। त जस्तै नि ठिक छ, जस्तै
र पुराना पार्टीहरू जसले 35-40 वर्षदेखि देशमा घरि के बनाएछ, गणतन्त्रको नाम बनाएछ, घरि के के को नाममा उहाँहरूले चाहिँ गरिरहनु भएको छ नि त राजनीति, तर त्यसले के दियो भन्दाखेरि देशलाई कङ्गालको बाटोमा अगाडि बढायो होइन।
ठिक छ,
नेपाली जनताहरू युवाहरू आज सबै विदेशमा होइन, हाम्रो श्रम हाम्रो सारा कुराहरू वैदेशीकरण भयो होइन, र आज हामी रेमिट्यान्समा बाँच्नुपर्ने भयो नि त।
हजुर, हो, हजुर, अब
हो, यो यथार्थलाई देखेर नेपाली जनताले नयाँ दलहरूलाई एक ठाउँमा आइदिनुहोस्, नयाँ शक्तिहरू एक ठाउँमा आइदिनुहोस् र एउटा चाहिँ मोर्चा बनाउनुहोस्, हामी तपाईँहरूलाई 2/3 दिन्छौँ र देश बनाइदिनु भनेको थिए।
हो ठिक छ। त तपाईँले यहाँनिर धेरै कुराहरू उठाउनुभयो, जस्तै नयाँ दलमा पनि रवि लामिछानेको नाम लिनुभयो, बालेनको नाम लिनुभयो।
हो
एक त रवि लामिछानेको पार्टी अथवा स्वतन्त्र पार्टी नयाँ होइन, होइन? रवि लामिछाने स्वयं दुई दुई पटक सरकारमा बसिसकेको मान्छे, गृहमन्त्री भएर चुनाव लडिसकेको मान्छे, उनी नयाँ भएन, अर्थात् स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भएन। अर्को कुरो तपाईँको बालेन र कुलमानसँग किन मिलेन भन्ने प्रसङ्ग पनि सोधिरहेका छन्, तपाईँले मात्रै होइन धेरैले सोध्छन् होइन। अब बालेन तपाईँको स्वतन्त्र पार्टीतिर गए र बालेनसँग पनि हर्क साम्पाङले पटक पटक मिलेर जाउँ पार्टी खोल्नु भनेको त्यो हामीले नै देखेका छौँ, उहाँहरू भेट्दाखेरि भनेको कुराहरू। बालेन शाह तयार भएको देखिएन।
बालेनले तपाईँको काठमाडौँ विकास गरेको छ भन्ने प्रसङ्गमा के के चाहिँ गरेको छ त बालेनले विकास, जसले चाहिँ आफ्नो कुल बजेटको तपाईँको 50% पनि खर्च गर्न सकेन होइन, तपाईँको 35-36% खर्च गरेर अर्ध बाँकी चाहिँ फ्रिज गराए होइन। काठमाडौँको चोक चोकमा एउटा टोयलेटसम्म बनाउन नसक्ने बालेनले के विकास गर्यो काठमाडौँमा भन्ने प्रश्न उठ्छ। किनभने आज पनि तपाईँ हामी काठमाडौँको चोक चोक गल्ली गल्ली हिँड्दाखेरि पिसाब लाग्यो र चेप्यो भने पिसाबले चेपेर कता होटलतिर होइन जानुपर्छ, पिसाब फेर्नु, यो टोयलेट यसो दिनुहोस् न हजुर भन्नुपर्छ, कि त त्यहाँ होटलमा पसेर खाजा खाइदिनुपर्छ, कि त साथीको अफिस कता छ, साथीको रुम कता छ, त्यहाँ पुगेर पिसाब फेर्छु भन्ने अवस्था छ काठमाडौँमा आज पनि होइन। पैदल यात्रीलाई त्यो समस्या छ। अनि एउटा सार्वजनिक टोयलेटसम्म बनाउन नसक्ने बालेनले काठमाडौँ के विकास गर्यो? के अरे चुनाव अगाडि जे जे प्रतिबद्धता गरेको थिए, घोषणा पत्रमा ल्याएका थिए, मेनिफेस्टो बनाएका थिए बालेनले, त्यो एउटै काम गरेर देखिएन। काठमाडौँको फोहोरलाई महोरमा बदल्ने, कुहुने फोहोरलाई फर्टिलाइजर बनाउने, नकुहुनेलाई रिसाइकल गर्ने, अनि त्यो मल बनाएर काठमाडौँको छिमेकी जिल्लामा मल सप्लाई गर्ने, त्यसपछि त्यहाँबाट तरकारी आदि गरेर काठमाडौँवासीलाई खुवाउने भन्ने योजना कहाँ गयो? मेट्रो रेल मोनोरेलको कुराहरू कहाँ गयो? अब कहाँनिर चाहिँ बालेनले विकास गर्यो भन्ने प्रश्न उठ्छ।
होइन होइन,
म सकिहालेँ, कुलमानकोमा आउँछ, त्यसो म तपाईँको ढुक्कले दिनु होला। अनि जुन यो छात्रवृत्तिको कुरा आउँछ, छात्रवृत्ति तपाईँको कुनै सरकारी कोटा होइन, यो त स्कुलहरूले प्रोभाइड गरेको भन्ने कुरो छ, माध्यम बनेको हो बालेन भन्ने त्यस्तो छ।
हो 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 हो।
फोहोरको कुरामा पनि बालेन आउनुभन्दा अगाडि सिसडोल र बन्चरी डाँडामा चाहिँ अवरोध थियो होइन, त्यहाँ आन्दोलन भइरहेको थियो। तपाईँको सिसडोलमा फोहोर भरिसकेको, बन्चरी डाँडामा निर्माणाधीन अवस्थामा रहेको कारणले फोहोर सप्लाई हुन नपाउँदाखेरि त्यहाँ अव्यवस्थित भयो भनेर त्यहाँको स्थानीयले आन्दोलन गरेको कारणले फोहोर सप्लाई हुन पाएको थिएन। अनि त्यतिखेर काठमाडौँको चोक चोक गल्ली गल्ली फोहोर थुप्रिएको थियो। अनि पछाडि बन्चरी डाँडामा ठाउँ बनिसके पछाडि त्यहाँ फोहोर सप्लाई हुन थाल्यो अनि काठमाडौँको फोहोर उठ्यो, फोहोर उठेपछि त्यतिकै सफा हुने भयो, त्यो पनि छ। र अर्को कुलमानको कुरोमा कुलमानको घरैमा गएर हर्क साम्पाङले भन्नुभएको, पार्टी मिलेर बढौँ, कि तपाईँ पार्टी अध्यक्ष चलाउनु म सरकारमा जान्छु, कि तपाईँ सरकारमा जानु म पार्टी चलाउँछु भनेर प्रस्ताव गरेको एक प्रकारको मौखिक सहमति भएको। तर कुलमान पछिबाट सहमतिबाट ब्याक सरेर सरकारमा सामेल हुन जानुभयो, मन्त्री बन्नुभयो होइन। अनि जब मान्छेको मन मिल्दैन, जब मान्छेको सिद्धान्त मिल्दैन, विचार मिल्दैन, जबरजस्ती टाउको जोडेर मात्रै हुँदैन होला। सँगै मिलेर पार्टी अगाडि बढाउनको निम्ति विचार मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो, डेस्टिनेसन मिल्नु पर्यो होइन, अनि नै एकता हुने होला भन्ने छ नि त। यी तिनटै कुराको मैले तपाईँ लामो प्रश्न सोधेँ फेरि बेली विस्तार लगाएर।
होइन होइन, ठिक छ। होइन, तपाईँले यो सबै 1 2 3 4 गर्दै भन्नुभयो, तर मैले भन्नु खोजेको चाहिँ समग्र जनताको माग चाहिँ यस्तो थियो भन्नु खोजेको मैले चाहिँ।
हजुर।
मेरो मात्रै पनि कुरा होइन, समग्र जनताको माग के थियो, चाहना के थियो भनेदेखि नयाँ शक्ति नयाँ पार्टी उदाउँदै गरेका नेताहरू एकजुट भइदिउन् भन्ने थियो भन्नु खोजेको हो होइन। बालेनले के गर्यो के गरेन, कुलमानले के गर्यो के गरेन, हर्कले के गर्यो गरेनतिर म गइनँ, तर समग्र जनताहरूले हर्कले गरेको राम्रो मान्छे रहेछ, बालेन राम्रो मान्छे रहेछ, कुलमान राम्रो मान्छे रहेछ भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ नि एक ढिका भएर एउटा पार्टी बनाएर चुनाव लडिदिएको भए जनताले उहाँहरूलाई चाहिँ नि दुई तिहाई नै बहुमत दिन्थे भन्ने कुराबाट मैले तपाईँलाई यो विचार सम्प्रेषण गर्दैछु। अब रह्यो
होइन, यो नयाँ नयाँ मिल्नेको उद्देश्य त त्यही पुरानोलाई हराउनु अनि नयाँ मान्छे सत्तामा पुग्नु मात्रै देखियो नि त, जबरजस्ती मिल्दा त।
होइन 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 होइन, जबरजस्तीको कुरा होइन। अब यहाँ सिद्धान्तको कुरा, विचारको कुरा होइन। यहाँ भनेको तपाईँको एउटा विचार होला, सिद्धान्त होला, मेरो एउटा होला, व्यक्ति पछि विचार र सिद्धान्त छ यहाँ। हरेक मान्छे 3 करोड मान्छेको 3 करोडै विचार, 3 करोडै सिद्धान्त हुन्छ। तर हाम्रो अहिलेको सिद्धान्त भनेको चाहिँ देश निर्माण गर्ने, साझा सङ्कल्प निर्माण गर्ने विचार र सिद्धान्त हो नि त अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ। जो चाहिँ हामी भन्दैछौँ पुरानो दलहरूले, पुराना नेताहरूले चाहिँ नि खत्तम पारे देश भन्दैछौँ होइन। अनि अब हामी के भनौँ त भनेदेखिलाई हाम्रो पार्टी पनि राम्रो बनिसकेको छैन, हाम्रो विचार र सिद्धान्त पनि एउटा चाहिँ कङ्क्रिटाइज भइसकेको छैन। अनि हामी चाहिँ एक्लै एक्लै उठ्ने त्यो दम्ब, त्यो अहङ्कारग्रस्त चाहिँ सोचले हामी मैदानमा उत्रिएका छौँ।
अब हेर्नुहोस्, अहिले तपाईँ चाहिँ कुलमान घिसिङज्यूले भन्नुहुन्छ म प्रधानमन्त्री बन्ने हो, उहाँले सपना देखिरहनु भएको छ कि म पनि बहुमत ल्याउँछु, उज्यालो नेपाल पार्टीले बहुमत ल्याउँछ। त उहाँको पार्टी गाउँ गाउँमा टोल टोलमा देशका सम्पूर्ण भागमा पुगेको छ त? छैन। हर्क साम्पाङजीले भन्नुहुन्छ म प्रधानमन्त्री हुन्छु, त उहाँको पार्टी देशभरि पुगेको छ त? छैन नि त। नयाँ पार्टीहरूको त नयाँ काम भर्खर त हुँदैछ, भिजन नयाँ जाँदैछ भर्खर। तर अहिलेको आवश्यकता, अहिलेको चाहिँ नि सान्दर्भिकता चाहिँ के थियो भने यी सबै नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरू, नयाँ चाहिँ राजनीतिक एउटा गर्छु भनेर आएका मान्छेहरू एक ठाउँमा आएर चुनाव लडिदिएको भए भन्ने सन्दर्भमा मात्रै म कुरा गर्दैछु। भए पुराना पार्टीहरू विस्थापित हुन्थे, अनि नयाँ यी नयाँ नेताहरू त्यसमा त उहाँहरूको आफ्नै आफ्नै छ नि त। एउटा सरकारमा आइसकेपछि राजनीतिक रूपले पुरानाहरूलाई विस्थापित गरिसकेपछि त्यसपछि उहाँहरूले आफ्नो आफ्नो भागहरू, आफ्नो आफ्नो कुराहरू मिलाए हुन्थ्यो नि त। मेरो सिद्धान्त यो, तिम्रो सिद्धान्त यो, तिमी यहाँ बस, तिमी यहाँ बस, म यहाँ बस्छु भन्दा त भइहाल्थ्यो त।
तर आज मिलेर भोलि छुट्नु होइन, मिलन पछाडि बिछोड जस्तो हुन्छ क्या, फेरि पीडा हुन्छ नि सर।
तर उहाँहरू त्यो अवस्थामा हुनुहुन्न अब। होइन होइन, त्यो अलग कुरा हो। मैले भन्नु खोजेको चाहिँ यदि पुराना पार्टीहरू देशको लागि घाँडो भएको हो भने भन्ने सन्दर्भमा मात्रै हो, तर होइन रहेछ।
हो
पुरानो पार्टीकै आवश्यकता रहेछ देशमा, किनभने नयाँ त मिल्न नसक्ने रहेछ।
हो,
किनभने नयाँमा राजनीतिक संस्कार देखिएन,
नयाँमा पनि स्वार्थ बढी।
स्वार्थ बढी देखियो। नयाँमा राजनीतिक संस्कार देखिएन, नयाँहरू राजनीति गर्न आएकै होइन भन्ने जस्तो देखियो। त्यसले गर्दाखेरि अब फेरि पुरानो पार्टी होइन, उहाँहरू नै रहेछ हिजोदेखि डेमोक्रेसीको लागि लड्ने, गणतन्त्रको लागि लड्ने, टाउकोमा कात्रो बाँधेर आएका हिजोको ती पार्टीहरू नै फेरि देशमा चाहिँ आवश्यक रहेछ भन्ने कुरा देखियो। जनताहरू विवश बाध्य भएर अब त्यही पुराना पार्टीहरूलाई नै भोट हाल्न बाध्य छन्।
भनेपछि टाउकोमा
हेर्नुहोस्, यो अवस्था चाहिँ कसले ल्यायो भन्दाखेरि यी नयाँ जसलाई विश्वास गरे, भरोसा गरे नेपाली जनताले, उहाँहरूले नेपाली जनतालाई आश्वस्त पार्न सक्नु भएन। कुरा यति हो, समस्या त्यहाँनिर अब
जनताले चासो दिएको नयाँलाई, तर
दिएको। अब नयाँहरू चाहिँ व्यक्ति पछिको सिद्धान्त र व्यक्ति पछिको एजेन्डा, व्यक्ति पछिको चाहिँ नि आफ्नो दम्भ अहङ्कार लिएर आउनुभयो। यसपछि त अब जनता आजित भयो नि त, ए नहुने रहेछ यिनीहरूबाट पनि काम लाग्दैन
भनेपछि नयाँ भनेको हर्क साम्पाङ, कुलमान घिसिङहरू सबै दम्बले
होइन। सबै पार्टीहरू जो दम्भ होइन, अहिले हेर्नुहोस् त, राम राम एकले अर्कालाई गाली गरेछ, गाली गरेछ। तर पुरानो पार्टीहरू नेकपा एमाले हेर्नुहोस्, गाउँ गाउँमा सङ्गठन विस्तार गरेका छन्, गाउँ गाउँमा जरा जरामा उहाँहरूको साङ्गठनिक भोट छ। नेपाली काङ्ग्रेसको हेर्नुहोस्, गाउँ गाउँमा, ओडा ओडामा होइन, खेत खेतमा, बारी बारीमा उहाँहरूको चाहिँ नि क्रियाशील सदस्यहरू छन् होइन। माओवादी त अहिले अब सिद्धिसक्यो क्यारे, अब नेकपाको होइन जे होस् त्यसको चाहिँ एउटा ठाउँ ठाउँमा आफ्नो जरा छ।
सकियो कम्युनिस्ट पार्टी।
भलै उहाँहरूको के कति भोट आउँछ, जनताले कसरी भोट हाल्छन् त्यो आफ्नो ठाउँमा छ, चुनावको दिन अब त्यो होला होइन।
तर त्यो चाहिँ के भन्छन् भने नि, कस्तो आरोप लाग्छ भन्दा नि, यी पुराना दलहरूले जनताको खुन चुसेर किर्ना जस्तो मोटाए पछाडि होइन आफ्नो कार्यकर्तालाई पालेका छन्। त्यो भएको कारणले कार्यकर्ताहरू अथवा गाउँ गाउँ टोल टोल सङ्गठन विस्तार गर्न सकेका हुन् अथवा त्यो आफ्नो सक्रिय कार्यकर्ता बनाएका हुन्, क्रियाशील सदस्यहरू बनाएका हुन्। विदेशीबाट ऋण ल्यायो अनि त्यो ल्याएको ऋण चाहिँ तपाईँको खालि तपाईँको कार्यकर्तालाई पोस्याउने प्रवृत्तिले गर्दाखेरि यस्तो भएको हो। नयाँको पनि बिस्तारै होला, सङ्गठन निर्माण होला, तर नयाँले त्यस्तो गरिहालेको छैन आजसम्म, भविष्यमा गर्छ गर्दैन भन्ने पनि भनिरहेको छ क्या जनताले।
होइन, तपाईँले त्यही भनेको त्यही कारणले त भदौ 23 को विद्रोह सम्भवतः त्यही कारणले पनि त भएको हुनसक्छ नि त।
होइन
जस्तो पुराना पार्टीहरूको अकर्मण्यता, त्यसलाई समग्रमा भनौँ अकर्मण्यता होइन, त्यति के के गर्यो, कसलाई दलाली गर्यो, कहाँ घुस खुवायो के, अब त्यो स्पेसी उसमा नजाउँ। उहाँहरूले गरेको हिजोको अकर्मण्यताको कारणले जनताहरू आजित थिए र नयाँ पार्टी, नयाँ दल, नयाँ नेता, नयाँ विचार उनीहरूले खोजेका थिए चुनावमा। तर नयाँ विचार, नयाँ दल, नयाँ पार्टी, नयाँ नेताहरू एक ठाउँमा आउन सकेन, उनीहरू आफू आफै आए। अब यो भएपछि जनताले जाने ठाउँ कहाँ हो त अब जनताको?
जस्तै नि अब यहाँले पटक पटक भदौ 23-24 को कुरा उठाइरहनु भएको छ होइन, यो भ्रष्टाचार व्यथिति विसङ्गति विरुद्ध भने यहाँको आशय देखिन्छ।
हो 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 हो
तर त्योभन्दा पनि भदौ 23मा जुन आन्दोलन भयो होइन, यहाँ चाहिँ तपाईँको सामाजिक सञ्जाल प्रतिबन्ध लगायतको भ्रष्टाचार भयो भन्ने तरिकाले एक प्रकारको हल्ला फैलाइयो। तर त्यो डिजाइन त अरूले गरेका थिए, जो अमुक शक्ति विशेष गरी पश्चिमा शक्तिहरूले चाहिँ यो डिजाइन गरेको थियो। नेपालमा मात्र होइन, तपाईँको बङ्गलादेश हुँदै विभिन्न यो धेरैवटा देशमा चाहिँ तपाईँको म्यानमारहरू तपाईँको यस्तो आन्दोलन हुँदै आएको थियो, नेपालमा त्यो गराएको हो। यसको यहाँ हेडहरू चाहिँ तपाईँको बालेनहरू हुन् होइन, सिंहदरबार जलाउने बालेनहरू हुन् भनेर जति आरोप लागिरहेको छ आज पनि। सरसर्ती हेर्दाखेरि बालेनको त्यो जुन एक्टिभिटिज हेर्दा पनि त्यो देखिन्छ, किनभने उनले आन्दोलनलाई उक्साएको फेसबुक स्ट्याटस आएको छ होइन, म पदमा भएर मात्रै हो, नत्र म पनि आउँथेँ, पदले कारण म आउनु मिलेन भन्ने होइन। तपाईँको अनि पछिबाट आन्दोलन सक्सेस भइसके पछाडि पनि अब वार्ता चाहिँ सेनापतिसँग हुनुपर्छ भन्ने होइन, राष्ट्रपति हुँदाहुँदै किन सेनापतिसँग वार्ता गर्नुपर्ने भन्ने प्रश्न उठ्ला नि त। अब तपाईँको त्यसपछि फेरि संसद विघटन गरेर मात्रै वार्तामा बस्ने भन्ने, अनि आन्दोलनको बिचमा चाहिँ तपाईँको आफ्नो नगर प्रहरीहरूलाई चाहिँ पानी बाँड्न पठाउने अनि सिंहदरबार जलिरहँदा दमकल नपठाउने भन्ने हिसाबले त्यो देखिन्छ पनि।
होइन, अब यसरी अब
अब यहाँ जनताहरू स्वस्फूर्त उठेको होइन, कसैले उठाएका हुन्। जो नेपाली जुन जेन्जीहरू छ तिनीहरू भ्रममा परेर, भ्रममा पारिएर, उक्साएर, उक्साहटमा परेर आन्दोलन गएका हुन्। यसको फाइदा चाहिँ अरूले लिइरहेको छ भन्छ नि त।
होइन, अब त्यता नजाउँ। किन नजाउँ भनेदेखि त्यत्रो कसले के गरेतिर नजाउँ, भइसक्यो होइन, सिंहदरबार जलिसक्यो, हाम्रो क्षति हामीलाई भइसक्यो होइन।
हो।
कसको कारणले विदेशी कुनै अमुक शक्ति आयो त्यता पनि नजाउँ होइन। एक बाबा कोही विदेशीले मलाई आएर तिम्रो घर जलाऊ म तिमीलाई 1 करोड दिन्छु भन्यो भनेदेखि मैले मेरो घर जलाउने कि नजलाउने? मैले मेरो घर जलाउने त हो, त्यो जलाउने हामी चाहिँ बेकुफ हो नि त होइन र। त्यो विदेशीलाई हामीले दोष दिनु हुँदैन क्या। हरेक कुरामा विदेशी कतिखेर आउँछ हाम्रो देशमा भन्दाखेरि जब हाम्रो देशमा कन्फ्रन्टेसन बढी भयो, हाम्रो देशमा बढी द्वन्द्व भयो, हाम्रो देशमा गरिबी भयो, अशिक्षा भयो, बेरोजगारी भयो, त्यसपछि विदेशी आउने नि त। त यो काम हामी किन गर्न सकेनौँ त? किन रोजगारीको व्यवस्थापन गर्न सकेनौँ? किन शिक्षामा हामीले लगानी गर्न सकेनौँ? किन हामीले आफ्नो देशलाई सम्पन्न समृद्ध बनाउन सकेनौँ त होइन? त्यसले गर्दा हामीले विदेशीलाई दोष दिने होइन। सबभन्दा पहिलो कुरो आफ्नो परिवारको व्यवस्थापन आफूले गर्नु पर्यो। आफ्नो परिवारको व्यवस्थापन आफूले गर्न नसकेपछि छिमेकी आयो, यो त स्वाभाविक हो। भोलि गएर हामी अलिकति शक्ति सम्पन्न भयौँ, अरू देशमा चाहिँ कमजोर भयो भनेदेखि हामी पनि त्यहाँ गएर चाहिँ हस्तक्षेप गर्छौँ होइन। यो ठुलो शक्तिले सानो शक्तिलाई हस्तक्षेप गर्छ, यो वैज्ञानिक, यो विज्ञान सम्मत छ। ठुलोले सानोलाई होइन, ठुलो माछाले सानो माछालाई खान्छ त होइन।
हो हो हो, ठुलो माछाले सानो माछा खान।
त हामी चाहिँ किन सानो माछै भएर बसिरहने त? उनीहरू ठुलो मान्छे भए होइन। त्यो कोरियालाई हिजो चाहिँ 60 वर्ष अगाडि नेपालले चामल बाँडेको रहेछ नि त, सहयोग गरेको छ नि त दक्षिण कोरियालाई होइन। त आज त्यो कोरियामा चाहिँ हामीले चाहिँ लाखौँ मानिस श्रमिक पठाइरहेका छौँ। त कोरियाको मान्छेलाई हामीले किन यहाँ श्रम दिन सकेनौँ, रोजगारी किन दिन सकेनौँ? कसको कारणले हो? अमेरिकाको कारणले हो? भारतको कारणले हो? हाम्रो आफ्नै कारणले हो नि त। मैले भन्नु खोजेको हामीमा राष्ट्रवाद हुनु जरुरी छ, माटोको माया हुन जरुरी छ, देशको माया हुन जरुरी छ। त हामीलाई देशको माया छैन, माटोको माया छैन, घरको माया छैन भनेपछि त अनि समस्या त यो आएको हो नि त होइन। त्यो सिंहदरबार जलाउनु त अमेरिकाकोबाट मान्छे आएको होइन नि त, चाइनाबाट मान्छे आएको हो होइन, भारतबाट आएको हो होइन नि त होइन। त्यो सिंहदरबारमा आगो लगाउने त हामी आफै होला नि त, नेपालीहरू नै होला नि त। किन हामीले आफ्नो घरमा आगो लगायौँ होइन? हामीले किन चाहिँ त्यसरी जलायौँ त? हाम्रो देशलाई किन जलायौँ त भन्दाखेरि त त्यसमा त हाम्रै होला कमी कमजोरी। त्यसले गर्दा हामी चाहिँ कसरी सचिन्ने अब? देशमा आगो नलगाउने, देशलाई समृद्ध बनाउने, देशलाई चाहिँ सबै एक आपसमा मिलेर चाहिँ अगाडि बढ्ने शक्ति निर्माण गर्ने होइन। हामी पनि चाहौँ न यार, हाम्रो चाहिँ हरेक सेना दिवसको अवसरमा चाहिँ नेपालले चाहिँ एक से एक चाहिँ हात हतियार प्रस्तुत गर्यो, प्रदर्शन गर्यो, जसका कारण छिमेकी राष्ट्रहरू त्रसित भए भन्ने त्यो समाचार हामी पनि सम्प्रेषण गर्न पाउन यार होइन।
हो हो हो।
मिसाइलको क्षेत्रमा नेपाल आत्मनिर्भर छ, त्यो बनाउन हामी पनि बनाउन सक्दैनौँ, सकिन्छ त होइन। मिसाइलको क्षेत्रमा होइन, शक्ति त्यो भनेको शक्ति हो होइन। अनि जनताहरू एकातिर रोइरहेछ, मल पाएको छैन, किसानहरूले मल पाउँदैन, मन्त्रालयमा एउटा चाहिँ कृषि मन्त्री भएर जान्छ, उसलाई मलको अत्तो पत्तो हुँदैन होइन। एउटा शिक्षा मन्त्री भएर जान्छ, शिक्षामा यत्रो व्यतिथि छ, एक वर्षसम्म रिजल्ट आउँदैन त्रिभुवन विश्वविद्यालयको होइन, एसएलसीको रिजल्ट टाइममा आउँदैन।
हो हो। अघि
त्यो शिक्षा मन्त्री ठसमस परेर बसेको छ, पुरै सामन्त दलाली भएर हो।
हरेक क्षेत्रमा व्यतिथि कसले ल्याएको छ? हामी आफूले ल्याएको छैनौँ। यसको कारक तत्त्व हामी हो। त्यसले गर्दा हामी अब यो बनाउन सक्ने कि बिगार्न सक्ने, हामी त बढी बिगार्नेमै लाग्यौँ होइन। अनि विदेशी आउँछ नि त अहिले, विदेशको चाहिँ नि सेना आएर ल होइन होइन, यो स्वाभाविक हो त।
अस्ति सेना आयो त, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
तपाईँ मान्नुहोस्, एउटा कोणबाट विचार गर्नुहोस्, हामीले अमेरिकी सेनालाई नचाह्यौँ, गर्वको कुरा हो त। चाइनिज सेनालाई नचाउन हाम्रो कार्यक्रममा ल्याएर, भारतीय सेनालाई नचाउँ होइन। यो ठुलो कुरो मलाई लाग्दैन यस्तो।
होइन, यो जस्तै सेना आयो, सेना आउनुको पछाडि एमसिसी एमसिए को कहीँ न कहीँ यो चाहिँ ऊ छ, संलग्नता छ अथवा त्योसँग सम्बन्ध छ भन्छन्, त्यो होइन?
यहाँ चाहिँ ए आकाशै खस्यो भन्ने होइन, त्यो चाहिँ हामी अलिक बढी नै बढी हामी सशङ्कित हुन्छौँ क्या, आवश्यकताभन्दा बढी।
ए भनेपछि सेना आउनुमा एमसिसी एमसिएसँग कुनै सम्बन्ध छैन
अब नेपालको सेनाले, प्रवक्ताले यसको चाहिँ एन्सर दिइसक्नु भएको छ होइन, दिइसक्नु भएको छ होइन।
होइन, दिनुभयो। तर प्रश्न उठ्छ नि त, किन अमेरिकाको ल्याइयो, भारतको, चिनको, तपाईँको भुटानको, पाकिस्तानको, बङ्गलादेशको?
होइन, कहिले बेलायतको सेना पनि आउँदो रहेछ होइन, कहिले चाहिँ अमेरिकाको, कहिले भारतको, अब विभिन्न देशको आउँदो रहेछ नि त। यो त स्वाभाविक रहेछ नि त सेना दिवसको अवसरमा। र उनीहरूको दिवसमा पनि हाम्रा सेनाहरू गएर परेड खेल्दो रहेछ नि त। यो चाहिँ उहाँहरूको आफ्नो प्रोटोकलभित्रको कुरा हो। यसमा चाहिँ हामीले चाहिँ धेरै बोलेर धेरै शङ्का उब्जाएर चाहिँ बसेर डराएर होइन क्या,
ए धेरै बाटो पल्टिनु मिलेन यस विषयमा।
होइन बढी नै हामी सशङ्कित भयौँ। आफू चाहिँ आफ्नो घरमा आगो लाउँदै बस्छौँ अनि ए त्यो को आयो भन्दै बस्छौँ क्या। हामी आफू चाहिँ सलाई माचिस बोकेर हिँडिराखेका छौँ अनि अरूले चाहिँ यसो गर्यो त्यसो गर्यो, त्यस्तो होइन।
भनेपछि भाइ फिटे गवार लुटे, हामी आफै आफै झगडा गरेर बस्ने,
गवार लुटे सबै मिलौँ साथी हो, मधेस मिलौँ, हिमाल र मधेस मिलौँ, पहाड र मधेस मिलौँ, पूर्व र पश्चिम मिलौँ, तराई नेपाली सबै मिलौँ। हामी सबै मिलेको दिन नि कुनै विदेशी शक्तिले टाउको उठाएर हेर्न सक्ने अवस्था हुँदैन। तर यहाँ हामी छिन्न भिन्न छौँ। कहिले म काङ्ग्रेसी, त एमाले, त माओवादी, त रासोपा, त के जति त के जति भनेर हामी विभक्त छौँ त, हामी छिन्न भिन्न छौँ त। अनि हामी त कमजोर छौँ नि त, हामीमा त एकता छैन, हाम्रो शक्ति एक छैन, हामी छिन्न भिन्न छौँ। अब यस्तो बेला त अब जे पनि हुनसक्छ। त्यसले गर्दा अब जे पनि हुन सक्ने खतरा छ, त्यो खतरा भनेको भोलि हामी माथि, हाम्रो यो अमन चैन, हाम्रो यो चाहिँ सारा कुराहरू भोलि खोसिन सक्छ यदि हामीमा अझै पनि एकता भएन भने। म आग्रह गर्छु अहिले पनि अझै हामीसँग समय छ है नेपाली दाजुभाइ दिदीबहिनीहरू, अझै अन्तिम समय छ हामीसँग एक हुने, शक्ति निर्माण गर्ने, यो शक्तिलाई पुँजीकृत गर्ने हामीसँग अझै एक मौका छ। यो मौका नचुकाउँ है। मेरो आग्रह यति छ, हामी त फल्ना पार्टीको, त फल्ना पार्टीको होइन, समग्र हामी नेपाली हो, नेपालको, हामी यो देशको, हामी यो देशको लागि लड्ने हो, हामी यो देशलाई शक्ति सम्पन्न बनाउने हो। तर एक भएर मात्रै, एकले अर्कालाई हिलो छ्यापेर, एकले अर्कालाई लडाएर, एकले अर्कालाई नङ्ग्याएर, एकले अर्कालाई सिद्ध्याएर चाहिँ हुँदैन।
नङ्ग्याएर
त्यसो भनेदेखि विदेशी सेना आउँछ, त्यसपछि विदेश हस्तक्षेप हुन्छ, अनि विदेशी हस्तक्षेप भयो, विदेशी सेना आयो, स्वाभाविक हो। फेरि त्यो बेला चाहिँ हामीले अब यो चुनावमा अब हाम्रो अग्नि परीक्षा के हो भने देशलाई शक्ति सम्पन्न बनाउने, आत्मनिर्भर बनाउने र देशलाई साँच्चै समृद्धिमा लाने यो अन्तिम अवसर पनि हो। यो चुनावले, यो चुनावपछिको परिणामले हाम्रो देश रहने नरहने अथवा हामी नेपालीहरूको शक्ति निर्माण हुने नहुने, हामी एक हुने नहुने भन्ने कुरा पनि धेरै कुराहरू यसले सङ्केत गर्नेवाला छ। भावनामा बग्नु हुँदैन, फ्याक्ट कुरा वास्तविकतामा जाउँ। हामीले देशको लागि लड्ने पार्टी नेतालाई अब हामीले भोट हाल्नुपर्छ, छान्नुपर्छ।
छान्नुपर्छ। अब चुनाव त अब केही दिन मात्रै बाँकी छ होइन?
हो हो हो
अब तपाईँको पनि गृह जिल्ला खोटाङ होइन, जन्मथलो खोटाङ, तपाईँ खोटाङ जानुहुन्छ?
हो हो म जान्छु।
के छ त्यहाँ सम्भावना, के चाहिँ छ त? यही पार्टीले जित्छ भन्ने त त्यो अलिक गाह्रो होला। सम्भावनाहरू कस्ता कस्ता छन् त्यहाँनिर?
मैले भनेको छु जनताहरूलाई सबैभन्दा कठिन बनाएको यो चुनावमा हो। अहिले जनतालाई सबभन्दा कठिन भइरहेको छ, को नेतालाई भोट हाल्ने, कुन पार्टीलाई भोट हाल्ने, हिजोको विगतको ती पुराना पार्टीहरूलाई भोट हालौँ उनीहरूले गरेका त्यत्रा अकर्मण्यताको ह्रास छ। नयाँ पार्टीलाई हालौँ, नयाँ पार्टीको राजनीतिक शैली नै देखिँदैन होइन, नयाँ उनीहरूको चाहिँ कल्चरै संस्कृति नै विकास भइसकेको छैन। यो कठिन अवस्थामा छ।
तर शैलीहरू त सुधार्दाखेरि सुधारिने चिजहरू होला नि त।
होइन नि, शैली सुधार्न सक्दैन नि मान्छेलाई। मान्छेले शैली बानी परेको बानी सुधार्न त गाह्रो हुन्छ नि।
ए
हिजोका नेताहरू जङ्गलमा 10-10 वर्षसम्म युद्ध लडेर आएका नेताहरू थिए होइन। हिजो डेमोक्रेसीको लागि लड्ने शहादत प्राप्त गरेका नेताहरू चाहिँ एउटा राजनीतिक संस्कार बोकेर आएका नेताहरू थिए।
जस्तै बानी सुध्रिँदैन भनिरहँदाखेरि अब जसरी एउटा चुरोट खाने मान्छेले चुरोट खानैपर्छ, उसलाई त्यो चुरोट छोड्न यति गाह्रो हुन्छ होइन, हरेक दुःख कष्ट त्यहाँ सुपारी टोकेर हुन्छ कि के के गरेर हुन्छ कि एकदम गाह्रो हुन्छ।
हो हो
त्यस्तै अब भने चाहिँ पुराना पार्टीहरूमा भ्रष्टाचार गर्ने बानी परेको होला के होला होइन, जनआन्दोलनको कुराहरू आउँछ, हिजो के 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 कति मारे के के मरे भन्ने कुरा आउँछ, उनीहरूको पनि बानी त्यस्तै हुने भयो। नयाँको पनि तपाईँको अर्कालाई गाली गलोज भन्ने होइन, त्यही देखि भन्नु खोजेको पनि त्यही हो।
होइन, म आफै पनि नेपालको विद्यार्थी राजनीतिमा दशकौँ काम गरेको मान्छे र झन्डै 25-30 वर्ष नेपालको एउटा पोलिटिकल उसमा चाहिँ मुभमेन्टमा लागेको मान्छे हो। त्यसले गर्दा एउटा पोलिटिकल कल्चर भन्ने कुरा चाहिँ हुनुपर्छ क्या। जब राजनीतिक संस्कार भएन भनेदेखि चाहिँ त्यहाँ अहमता, त्यहाँ दादागिरी भयो भनेदेखि त्यसले काम गर्दैन। त्यसले गर्दाखेरि नयाँ पार्टीको पनि हालत त्यस्तो छ। अब पुरानो पार्टीहरू जो चाहिँ अब हिजो हामीले दुध काटिरहेका थियौँ, अब यो कठिन अवस्थामा नेपाली जनताले भोट हाल्नुपर्ने स्थिति छ। अब फागुन 21 गते आइ नै सक्यो। त मेरो आग्रह छ सम्पूर्ण खोटाङवासी अथवा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कि हामीले अब हेरौँ, विचार गरौँ, भोट यसमै हाल्ने भन्ने कुरा चाहिँ मेरो आग्रह त खास के हो भनेदेखि सबै नेपाली जनता मिलेर एउटा पार्टीलाई बहुमत दिन पाए हुन्थ्यो भन्ने हो।
खोटाङमा चाहिँ मुख्यत होइन, ठिक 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 छ, ठिक छ,
एउटा पार्टी, कुनै पनि पार्टी सरसल्लाह गरेर एउटा किन भनेदेखि बिचमा यो खिचातानी नहोस्, मोलमोलाई नहोस्, होइन, बार्गेनिङ नहोस्, स्थायी सरकार होस्।
स्थायी सरकार होस्, ठिक छ, चलाओस्,
5 वर्ष जुनै पार्टीले चलाए हुन्छ। ल रविको पार्टीले जित्छ भने रविको पार्टीले 5 वर्ष चलाउनु पर्यो, प्रचण्डको पार्टीले जित्छ भने प्रचण्डको पार्टीले 5 वर्ष चलाउनु पर्यो, वा गगन थापाको पार्टीले जित्छ भने गगन थापाको पार्टी, वा केपी ओलीको पार्टी, वा हर्कको पार्टी, वा होइन, तर एउटा पार्टीले 5 वर्ष चलाउने अवस्थामा पुग्नुपर्छ।
अनि मूल्याङ्कन गर्न सकियो।
होइन भने देश बन्दैन।
ठिक छ, यो ठिक छ है,
सबैको भागबन्डा, यो मेरो, यो तेरो, यो लुछालुछ, सब देश लुछाचुडी हुन्छ।
लुछाचुडी,
यो चुनावपछि झन् देश लुछाचुडीमा पर्ने सम्भावना म देख्दैछु।
ठिक छ। यो त सबैको एउटा चाहना पनि हो, किनभने स्थायी सरकार होस्, ढुक्कले 5 वर्ष सरकार चलाओस् अनि राम्रो गर्यो गरेन भन्ने मूल्याङ्कन गर्न सजिलो हुन्छ।
हो, सजिलो हुन्छ।
यो 6 महिना वर्ष दिन सरकार चलाएर त्यो तलब भत्ता खानु सिवाय केही पनि हुँदैन होइन, काम गर्न पाउँदैन, त्यो त सही पनि हो।
हो हो हो
अब खोटाङमा चाहिँ मुख्य गरी को कसको प्रतिस्पर्धा होला जस्तो लाग्छ? फाइनल भन्छ नि, फाइनल म्याच चाहिँ को कसको होला?
होइन, आरएन राई, श्रम संस्कृतिको पार्टीको आरएन राईले म 40,000ले जित्छु भनिरहनु भएको छ। उहाँलाई शुभकामना छ, उहाँ जित्नु पनि होला। अब यता चाहिँ देवीकरम राई नेकपा एमालेको चाहिँ नि उम्मेदवार भन्नुहुन्छ, मैले चुनाव जितिसकेँ भन्नुहुन्छ होइन, उहाँलाई पनि शुभकामना छ होइन। अब अर्को घन्टीको पार्टीको हाम्रो रुद्र गिरीजीले पनि लगभग लगभग चुनाव जित्छु म, 100% जित्छु भनेर उहाँ कन्फिडेन्ट हुनुहुन्छ होइन, उहाँलाई पनि शुभकामना छ।
जितिन्छ भन्छ। मलाई पनि शुभकामना।
अब हाम्रो वीरकाजी सोझो होइन, नेपाली काङ्ग्रेसमा सम्भवतः अरू नेताहरूले टिकट पाएको भए बाघी हुन सक्थ्यो। अब वीरकाजीको नाममा चाहिँ खोटाङमा काङ्ग्रेसको यसपालि बाघी छैन।
छैन।
यो कारणले गर्दाखेरि वीरकाजी पनि जित्ने सम्भावना छ। उहाँ भन्नुहुन्छ म चुनाव जित्छु, किनभने हाम्रोमा कन्फर्टेसन द्वन्द्व छैन यसपालि, त्यो उहाँलाई पनि शुभकामना छ होइन। त्यसले गर्दा राकेश राई
यता हरि राई, ए हरि रोका,
हरि रोका, अब हरि रोका एकदमै बौद्धिक, उहाँ चाहिँ प्राज्ञिक र उहाँ चाहिँ अर्थ विश्लेषक होइन, एउटा चाहिँ म्याच्योर पाएको उम्मेदवार हुनुहुन्छ होइन। र उहाँले पनि लगभग लगभग चुनाव जित्ने कुरामा उहाँ पनि 100% विश्वस्त हुनुहुन्छ। उहाँलाई भोट आउने विभिन्न आधारहरू 1 2 3 4 5 6 उहाँले भनेअनुसार अथवा जनताहरूले भनेअनुसार हरि रोकाले चुनाव जित्नुहुन्छ। यो हिसाबले गर्दाखेरि हरि रोकाजीलाई बधाई छ होइन, उहाँलाई पनि शुभकामना छ।
राकेश राई।
राकेश राईजी भन्नुहुन्छ ठिक छ मैले चुनाव नजिते पनि होइन, तर मैले चाहिँ नि कम्तीमा पनि देशको होइन सारा सुविधाहरू म लिन्न होइन, यो तलब भत्ता यस्तोहरू आयो भनेदेखि म कुनै एउटा स्कुलमा दिन्छु, चन्दा दिएर त्यो एउटा बनाउँछु भन्नुहुन्छ। उहाँको पनि एकदम एजेन्डा राम्रो छ, उहाँलाई पनि शुभकामना छ। तर यही अब यत्रो कम्तीमा 5 अरू पनि उम्मेदवार हुनुहुन्छ होइन। अब यत्रो 5-7 जना उम्मेदवार, 5-7 वटा पार्टी चाहिँ आइसकेपछि अब के हुने भयो भन्दाखेरि भोट बाँडिने भयो होइन। अब भोट जनताले चाहिँ श्रम संस्कृति माटो चिन्ह यसो हेऱ्यो, यसलाई पनि भोट दिउँ दिउँ जस्तो छ, यता आएर वीरकाजी आफ्नै मान्छे उसलाई पनि भोट दिउँ दिउँ जस्तो छ होइन। यता चाहिँ हरिरोका उसलाई पनि भोट दिउँ दिउँ जस्तो, यता देवीक्रम पनि भोट दिउँ दिउँ जस्तो छ।
सबैलाई दियो, सबै आफन्त
त्यसले गर्दा जनता अहिले सबैभन्दा कठिन घडीमा आइपुगेको छ भोट हाल्ने बेला, सङ्गीन घडीमा।
सङ्गीन गढी।
किनभने जनतालाई निर्णय गर्नु छ भोलि यो देशमा होइन, यो देशमा समृद्ध पनि ल्याउनु छ, एकताबद्ध ढङ्गले शक्तिशाली बनाउनु छ मुलुकलाई, आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले, स्वास्थ्य अनेक हिसाबले समृद्ध बनाउनु छ मुलुकलाई। अब कसले चाहिँ बनाउला त? कोही पनि म त बनाउँदिनँ त भन्दैन होइन, कोही पनि सबैले म गर्छु म गर्छु भनेकै छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने माननीय जो हामीले चाहिँ भोट हालेर जिताउँदैछौँ उहाँहरूले भनेको संसद भवनभित्र छिरेर देशको कानुन बनाउने उहाँहरूको काम छ। फेरि उहाँको काम पुल बनाउने पनि होइन, उहाँको काम बाटोघाटो बनाउने पनि होइन, उहाँको काम चाहिँ त्यहाँनिर दुनियाँ गर्ने पनि होइन। उहाँहरूको खास गरी एउटै काम भनेको देशको विधायक हो, विधेयक बनाउने हो, कानुन बनाउने हो। त्यो कानुन चाहिँ अब अहिले देश सबभन्दा भड्कालोमा गएको भनेको धेरै कानुन भएर फेरि कानुन बन्छ, एप्लाई हुँदैन, लागू हुँदैन होइन। अनि लागू त हुन्छ, अर्कै के भएर आउँछ आउँछ, जनता सबै भड्कालोमा परेका छन्। नेताहरूले हिजो बनाएको कानुनमा आफै परेर जेल गएका छन् नेताहरू होइन। त्यसले गर्दाखेरि अब यो होसियारी हुनुपर्ने कुरा के हो भन्दाखेरि अब खास गरेर यो चुनावबाट जितेर आउने नेताहरू मन्त्री बन्ने हो, सरकार बनाउने हो, र अर्को चाहिँ कानुन बनाउने हो। र स्थानीय अवस्थाको रोजगारी सिर्जना गर्ने, त्यहाँ काम गर्ने कुरा चाहिँ स्थानीय सरकारले गर्ने हो होइन। त्यहाँको बाटोघाटो, पुलपुलेसा, खोला नाला, सरसफाइ, चिटिक्क नगरलाई गाउँलाई चिटिक्क बनाउने काम चाहिँ स्थानीय सरकारले गर्छ। तर स्थानीय सरकारलाई बजेट कसरी प्रोभाइड गर्ने त्यो काम चाहिँ यहाँको मन्त्रीले गर्छ, प्रधानमन्त्रीले गर्छ अथवा अर्थमन्त्रीले गर्छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा त्यहाँ छ फेरि होइन। हाम्रो जितेको माननीयले सबै विकास गर्छ यो होइन, जितेको माननीयले सबै विकास गर्ने नै होइन। माननीयहरूको आफ्नो काम छ होइन, आफ्नो सीमा छ हो। त्यो सीमा चाहिँ हामी जनताले पनि केही न केही बुझिदिनु जरुरी छ। त्यसले गर्दाखेरि
होइन होइन, खोटाङकै प्रसङ्गमा म होइन सबैलाई भनेर होइन, तपाईँको विश्लेषणमा चाहिँ मुख्य प्रतिस्पर्धा को को बिच होला त?
एउटा यो व्यक्तिले जित्छ भन्ने होइन। मैले भने मुख्य प्रतिस्पर्धा माटो, रुख, सूर्य, तारा होइन।
तारा। ए
यो चारवटा पार्टीमा त लगभग लगभग कम्पिटिसन नै म देख्छु। त्यसले गर्दाखेरि अब जित्छ कसले भन्ने चाहिँ झिनो मतले कुनै एउटा पार्टीले जित्छ,
धेरै मतको अन्तर हुँदैन।
धेरै मतको अन्तर हुनेवाला छैन। किनभने हिजोको विगतको हामीले हिस्ट्री हेर्नुपर्छ, आजभन्दा अगाडिको 4 वर्ष अगाडिको निर्वाचन हेर्नुपर्छ, त्यहाँ कुन पार्टीको कति भोट आएको थियो भन्नेबाट पनि क्यालकुलेसन गर्न सकिन्छ।
तर श्रम शक्ति पार्टी त नयाँ हो,
श्रम संस्कृति पार्टीमा हिजो काङ्ग्रेसका, एमालेका र माओवादीका भोट त्यहाँ जान्छ, असन्तुष्ट भोटहरू त्यहाँ जान्छ र घन्टीमा जान्छ।
असन्तुष्ट भोटहरू।
त्यो दुईटा पार्टीले तान्दैछ असन्तुष्ट भोटहरू।
अब घन्टीको त सम्भावना अलिक कमै छ क्या र यो पूर्वतिर होइन, यसो सरस्वती अहिले त्यो जनलहर जनमासहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। अब भोलि चुनावको दिनमा के हुन्छ त्यो फरक फरक पनि पर्न सक्छ, फरक पनि पर्न सक्छ, जित्न पनि सक्छ।
के भन्न सकिन होइन, यो हामीले नसोचेको पार्टीले चुनाव जित्न सक्छ।
तर जसरी श्रम शक्ति पार्टीमा चाहिँ प्रवेशको लहरहरू देखिरहेको छ क्या, हिजो पनि तपाईँको केपिएस गाडीमा 177 जना नेकपा एमाले छोडेर नेकपा एमालेका वडा अध्यक्षहरू नै प्रवेश गरेको देखियो।
हो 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 हो
अस्ति यता तपाईँको बामराङ बुइपातिर पनि विजय खड्कातिर पनि त्यस्तो धेरै आएको देखियो होइन।
हो हो
त्यो कारणले पनि श्रम शक्ति पार्टीको पनि धेरै राम्रो मत आउँछ भन्छ नि त्यहाँनिर।
होइन, श्रम संस्कृति पार्टीको पक्षमा एउटा जनलहर बढ्दै गएको देखिएको छ। अब अझै पनि भन्न सकिन्न, अब यो एक हप्ता अझै पनि कुन पार्टीले बढी आफ्नो पक्षमा लहर तान्न सक्छ, अब त्यो चाहिँ निर्णायक हुन सक्छ। अब अहिलेसम्म जे भयो अबको चाहिँ निर्णायक मतहरू हुन सक्छ। त्यसले गर्दाखेरि अब यही पार्टीले नै जित्छ भन्न सकिन्न, किन श्रम संस्कृति पार्टीको पक्षमा देखेको जुन जनलहर हो, तर उसको साङ्गठनिक भोटहरू छैन, खालि असन्तुष्ट भोटहरू मात्रै हो। अब असन्तुष्ट भोटहरू चाहिँ कति उसले तान्न सक्छ भन्ने कुरा मात्रै हो।
अब श्रम शक्ति पार्टीमा पनि राति संस्कारको कुरा आयो अघि, हर्क साम्पाङलाई खोट लगाइहाल्नुपर्ने अवस्था छैन होइन। उहाँ इनोसेन्ट हुनुहुन्छ, उहाँले सत्य कुरा बोल्नुहुन्छ। उहाँले भन्नुहुन्छ मैले सत्य कुरा बोल्छु, मैले सत्य कुरा बोलेकोलाई अरूले गाली सम्झिँदा रहेछन्, गाली ठान्दा रहेछन्, गाली मान्दा रहेछन्, गाली गरेको सम्झिनु भन्ने रहेछ उहाँहरूले भन्नुहुन्छ हर्क साम्पाङले। कतिपय त हामीलाई पनि लाग्छ यो के बोलिरहेको, नबोल्दै भन्थ्यो, चुपचाप आफ्नो काम गर्नु नि भने जस्तो पनि कहिलेकाहीँ त महसुस नहुने होइन। तर उहाँले सत्य कुरा जे देख्नुहुन्छ त्यही भन्नुभएको, जे छ त्यही भन्नुभएको भन्छ होइन। कसलाई के के विदेशी भन्नुहुन्छ, कसलाई के के भन्नुहुन्छ नि, त्यो जे छ त्यही भनेको भन्नुहुन्छ उहाँले। जे जस्तो भए पनि हर्क साम्पाङलाई यसै हो भनेर खोट लगाइहाल्ने अवस्था छैन। तर हर्क साम्पाङको पार्टीमा रहेका कतिपय, सबै त नभनौँ होइन, कतिपय चाहिँ जो पार्टीका विभिन्न पदाधिकारीहरू हुनुहुन्छ होइन, पार्टीको उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ दम्ब भयो, घमण्ड भयो, मपाइत्व बढी भयो, कसैलाई मान्छे नै नगन्ने, कसैलाई मान्छे नै नसम्झिने, म भए संसार जित्छु भन्ने होइन, यस्तो दम्ब छ। त्यो कारणले यसले गर्दा चाहिँ समस्या पर्न सक्छ भन्छन् नि।
होइन, त्यो चाहिँ मैले भने अघि पनि उहाँहरू नयाँ पार्टी हो, त्यसले गर्दा राजनीतिक संस्कार को हिसाबले परिपक्व भइसक्नु भएको छैन, त्यो समय लाग्छ होइन। तर हर्क साम्पाङज्यूलाई चाहिँ आग्रह यति हो कि उहाँको सबै कुरा ठिक छ, तर खालि अरूलाई दोष लाउने, आरोप लाउने, अरूको आलोचना मात्रै गर्ने भन्दा पनि आफ्नो एजेन्डा, आफ्नो निर्वाचित भइसकेपछि म 1 2 3 4 5 6 यो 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 गर्छु भनेर छोटो भाषण गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। अब उहाँलाई त्यसो भन्दाखेरि अब उहाँले मान्नुहुन्न होइन, अब घरि के भन्नुहुन्छ, यो फल्ना यस्तो त्यस्तो भन्नुहुन्छ, फल्ना अरूले के गर्यो त्यो जनतालाई नै थाहा छ नि त होइन। त्यो जनता पनि त अहिले त सामाजिक सञ्जाल हेरेरै बसिरहेको छ नि त, कसले राम्रो गरिरहेछ कसले नराम्रो गरिरहेछ भनेको त सबै जनतालाई थाहा छ।
हो हो हो
त्यो थाहा भएकै कुरा हर्क साम्पाङजीको मुखबाट सुनिरहनु जरुरी छैन क्या होइन। त्यो उहाँले त्यसरी गाली नगर्दा पनि हुन्छ, सकेसम्म गाली नगरौँ अरूलाई होइन। आफ्नो एजेन्डा निर्वाचनमा भनेको म जितेँ भने मलाई यो यो कारणले जिताउनुहोस्, 1 2 3 4 5 6 म यो यो गर्छु होइन, सामाजिक क्षेत्रमा यो काम गर्छु, आर्थिक क्षेत्रमा यो काम गर्छु होइन, राजनीतिक क्षेत्रमा यो काम गर्छु, स्वास्थ्यको क्षेत्रमा होइन, जनताको रोजगारीको जीविकाको सवालमा, वैदेशिक रोजगारीको सवालमा म 1 2 3 4 5 6 गर्दै आफ्नो बुँदाहरू राख्दै हुन्छ क्या। त्यसले गर्दाखेरि उहाँले अरूलाई आक्षेप लाउँदै, धारियात लाउँदै, सत्तो शराब गर्दै हिँड्नु उहाँलाई मात्रै होइन अरूलाई पनि म भन्छु, अरू सबै नेताहरूलाई एकले अर्कालाई कटाक्षेप गर्दै, एकले अर्काको चाहिँ नि चरित्र हत्या गर्दै, एकले अर्कालाई चाहिँ नि आलोचना गर्दै हिँड्नुको साटो समय पनि बचत हुने, छोटो आफ्नो कुरा राख्ने, आफ्नो एजेन्डा राख्ने र जनतालाई भोट हाल्नु मन छ भने हाल्नुहोस्, हाल्नु मन छैन भने नहाल्नुहोस् भन्दै भइ त हाल्यो नि होइन।
हो
किन त्यो धेरै अब यो यस्तो त्यस्तो भनेर उहाँलाई भोट हाल्ने पनि होइन जनताले होइन। त्यो कथा सुनाइरहनु पनि पर्दैन, किन जनतालाई अलरेडी थाहा छ, सामाजिक सञ्जालबाट थाहा पाइसकेको हुन्छ।
हो कसले के गरेका छन्, कसले के गर्छ भन्ने कुरो अहिले जनता लाटो छैन।
लाटो छैन होइन। गाउँमा रुखको हाँगामा बसेर सामाजिक सञ्जाल चलाइरहेको जनतालाई अब हामीले यो फल्ना त्यस्तो फल्ना त्यस्तो भनिरहनु पर्दैन, त्यो समय बर्बादी मात्रै हो। त्यसले मेरो आग्रह के भनेदेखि नयाँ पार्टीलाई पनि सकेसम्म राजनीतिक चरित्र देखाउँ, राजनीतिक संस्कार देखाउँ र पुराना पार्टीहरूले पनि आफ्नो दम्बहरू त्यागौँ, जसरी हुन्छ देश बनाऊँ, सबै तपाईँहरू मिलेर देश निर्माण गर्नुहोस्, देश बनाउनुहोस्। यो देशलाई अब यहाँभन्दा बढी कष्ट पीडा नदिनुहोस्, जनतालाई यहाँभन्दा बढी कष्ट र पीडा नदिनुहोस्। यो निर्वाचनले साँच्चै नेपाली जनताको भाग्य र भविष्य बनोस्, देशको भाग्य र भविष्य बनोस्, मेरो आग्रह यति हो।
हस्, thank you यसलाई।
हस्, thank you. हस्।